फुटबलको सबैभन्दा ठूलो मञ्च विश्वकप 2026 को फाइनल मैदानमा स्पेनले अर्जेन्टिनालाई 1-0ले पराजित गर्दै विश्वकपको ट्रफी उचाल्यो। तर खेलको अन्तिम सिटी बजे लगत्तै न्युयोर्क न्यू जर्सी स्टेडियममा जे भयो त्यसले विश्व फुटबल जगतलाई नै स्तब्ध बनाइदियो। विजयको खुसी मनाउनुको साटो मैदान तनावग्रस्त बन्यो र खेलाडीहरू बीच हात हालाहालको स्थिति सृजना भयो। अहिले त्यसै घटनामाथि फिफाको अनुशासन समितिले आफ्नो अन्तिम निर्णय सुनाउँदै अर्जेन्टिनी टोली, खेलाडी र प्रशिक्षकमाथि ठूलो र कडा कारवाही गरेको छ। आज हामी फिफाको यो ऐतिहासिक कारवाही, कसलाई कति प्रतिबन्ध र जरिवाना लाग्यो र यसले अर्जेन्टिनाको भावी खेलमा कस्तो असर पार्छ भन्ने विषयमा विश्लेषण गर्नेछौँ। विश्व फुटबलको महाकुम्भ सन् 2026 को फिफा फाइनल। रङ्गशालामा उत्साह थियो, तनाव थियो र अन्ततः एउटा नाटकीय नतिजा पनि निस्क्यो। तर फाइनलको 90 मिनेटपछिको दृश्यले फुटबल जगतलाई नै स्तब्ध बनायो। स्पेनसँगको हारपछि मैदानमा जे भयो त्यसले अर्जेन्टिनी टोलीलाई अहिले ठूलो सङ्कटमा पारेको छ। फिफाको अनुशासन समितिले अर्जेन्टिनाका स्टार खेलाडीदेखि प्रशिक्षकसम्मलाई कडा कारवाही गरेको छ। फाइनलमा स्पेनसँग 1-0 को हार बेहोरेपछि अर्जेन्टिनी टोलीका केही खेलाडीहरूले आफ्नो संयमता गुमाएका थिए। अनुसन्धान अनुसार खेल सकिने बित्तिकै अर्जेन्टिनी खेलाडीहरू र विजयी स्पेनिस खेलाडीहरू बीच भनाभन सुरु भयो। हेर्दा हेर्दै यो सामान्य विवाद मैदानमै कुटपिटमा परिणत भयो। अर्जेन्टिनाका मिडफिल्डर लियान्ड्रो पाराडेसले स्पेनका डिफेन्डर एरिक गार्सियाको घाँटी समातेका थिए भने युवा स्टार गाभीलाई भुइँमा पछारेर उनको अनुहारमा प्रहार गरेका थिए। त्यस्तै अर्जेन्टिनाका अन्य खेलाडीहरू र अफिसियल्सहरू पनि यो झडपमा तानिएका थिए। घटनाको गम्भीरतालाई ध्यानमा राख्दै फिफाले तुरुन्तै अनुशासनात्मक तथा आचार संहिता सम्बन्धी अभियोजक नियुक्ति गरी अनुसन्धान अघि बढाएको थियो। फिफाको अनुशासन समितिले दोषी ठहरिएका खेलाडी र टोली सदस्यहरूलाई फरक फरक प्रतिबन्ध र जरिवाना तोकेको छ। फिफाको अनुशासन समितिले यो घटनालाई अत्यन्त गम्भीरताका साथ लिएको छ। सबैभन्दा कडा कारवाही मिडफिल्डर लियान्ड्रो पाराडेसमाथि भएको छ। उसलाई 10 वटा अन्तर्राष्ट्रिय खेलमा प्रतिबन्ध लगाइएको छ। मैदानमा उनले स्पेनका एरिक गार्सियाको घाँटी समातेका थिए भने युवा स्टार गावीलाई भुइँमा पछारेर अनुहारमा प्रहार गरेका थिए। यसका साथै उनले $90,000 जरिवाना पनि तिर्नुपर्नेछ। नहुएल मोलिना। पाराडेसका सहकर्मी मोलिनालाई 7 खेलको प्रतिबन्ध र $90,000 जरिवाना तोकिएको छ। रोचक कुरा के छ भने पीडित भनिएका स्पेनका गावीले पाराडेसलाई कारवाही गरिनु नपर्ने धारणा राखेका थिए, तर फिफाले अनुशासनमा कुनै सम्झौता गरेन। झडपमा संलग्न भएको भन्दै गावी र अर्जेन्टिनाका थियागो अल्माडालाई पनि एकै खेलको प्रतिबन्ध र $30,000 जरिवाना सुनाइएको छ। यो झडपमा खेलाडी मात्र होइनन्, अफिसियल्सहरू पनि तानिए। अर्जेन्टिनाको प्रशिक्षक टोलीका सदस्य तथा पूर्व लेजेन्ड रोबर्टो आयलाले स्पेनका डानी ओल्मोको अनुहारमा प्रहार गरेको फिफाको प्रतिवेदनमा उल्लेख छ। नतिजा स्वरूप आयलालाई 3 खेलको प्रतिबन्ध र $30,000 जरिवाना गरिएको छ। यो कारवाहीले अर्जेन्टिनाको आगामी खेलहरूको रणनीतिका लागि ठूलो धक्का पुर्याउने निश्चित नै छ। खेलाडीहरूमाथि मात्र होइन, फिफाले अर्जेन्टिनी फुटबल संघ एएफएलाई पनि भारी जरिवाना र घरेलु खेलमा प्रतिबन्ध लगाएको छ। रङ्गशालाको दर्शक क्षमतामा कटौती गरेको छ। अर्जेन्टिनाले आफ्ना आगामी 2 घरेलु खेल 50% दर्शक क्षमतामा मात्र खेलाउनु पर्नेछ। यद्यपि तीमध्ये एउटा खेलको सजाय भने हाललाई स्थगनमा राखिएको छ। यस्तै अर्को सजाय हो $321,000 को भारी जरिवाना। फिफाले एएफएलाई कुल 321,000 अमेरिकी डलर जरिवाना तोकेको छ। यसका मुख्य 3 कारण छन्। खेलकुदसँग सम्बन्ध नभएका गैर खेलकुद विषयको प्रयोग, राजनैतिक ब्यानर, टोलीको अनुशासनहीन व्यवहार र समर्थकहरूबाट भएका विभेदकारी नाराबाजी र हावभाव रहेका छन्। सेमी फाइनलमा इङ्ल्यान्डलाई 2-1ले हराएपछि अर्जेन्टिनाका केही खेलाडीहरूले बेलायती अधीनस्थ क्षेत्र फकल्यान्ड टापु अर्जेन्टिनाको भएको दावी गरेको ब्यानर प्रदर्शन गरेका थिए। फिफाले खेलकुदमा राजनीति मिसाउन पाइँदैन भन्ने नियम उल्लङ्घन भएको ठहर गरेको छ। $1 लाख विभेद विरुद्ध लड्ने योजनामा अनिवार्य लगानी गर्नुपर्ने $1 लाख परीक्षण अवधिको शर्तसहित तत्कालका लागि स्थगन गरिएको छ। मुख्य खेलाडीहरू प्याराडेस 10 खेल र मोलिना 7 खेल लामो समयसम्म टोली बाहिर रहँदा आगामी विश्वकप छनौट वा अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलहरूमा अर्जेन्टिनाको टोली सन्तुलन बिग्रने निश्चित छ। फिफाले यो निर्णय मार्फत विश्वकप जस्तो ठूलो मञ्चमा अनुशासनहीनता र हिंसात्मक व्यवहार कुनै पनि हालतमा सह्य हुँदैन भन्ने कडा सन्देश दिएको छ। अर्जेन्टिनी फुटबल संघले यी कारवाहीहरू अति कडा भएको भन्दै फिफाको पुनरावेदन समितिमा पुनरावेदन गर्ने घोषणा गरेको छ। यदि त्यहाँबाट पनि राहत नमिल्ने हो भने यो मुद्दालाई खेलकुदको सर्वोच्च अदालत कोर्ट अफ आर्बिट्रेसन फर स्पोर्ट्समा लैजाने तयारी गरेको छ। फिफाको फाइनलमा पुग्नु आफैमा ठूलो उपलब्धि हो, तर खेल भावना भुल्दा त्यसको मूल्य कति भारी हुन सक्छ भन्ने कुरा यो घटनाले सिद्ध गरेको छ। यो कारबाहीले अर्जेन्टिनी फुटबलमा ठूलो हलचल पैदा गरेको छ। अर्जेन्टिनी फुटबल सङ्घले यी कारबाहीहरू अन्यायपूर्ण भएको भन्दै पुनरावेदन गर्ने घोषणा गरिसकेको छ। यदि फिफाको पुनरावेदन समितिबाट राहत नपाएमा उनीहरूले यो मुद्दालाई कोर्ट अफ आर्बिट्रेसन फर स्पोर्ट्समा लैजाने तयारी गरेका छन्। पारेडेस जस्ता मुख्य खेलाडी 10 खेलमा बाहिर रहनु भनेको अर्जेन्टिनाका लागि आगामी प्रतियोगिताहरूमा ठूलो क्षति हो। फुटबल भावनाको खेल हो, तर जब भावनाले सीमा नाघ्छ त्यस्तै यस्तै परिणाम निम्त्याउँछ। 2026 को विश्वकप फाइनलको त्यो एक रातले अर्जेन्टिनालाई पदक मात्र गुमाउन बाध्य पारेन, बरु आफ्ना स्टार खेलाडी र प्रतिष्ठामाथि पनि दाग लगाए। फिफाको यो निर्णयले केवल अर्जेन्टिनालाई मात्र होइन, विश्व फुटबललाई नै एउटा कडा चेतावनी दिएको छ। खेलको मैदानमा जतिसुकै प्रतिस्पर्धा भए पनि हारलाई गरिमामय ढङ्गले स्वीकार गर्न नसक्नु र हिंसामा उत्रिनु व्यावसायिक खेलाडीका लागि सुहाउने कुरा होइन। हारको पीडा एकातिर, फिफाको कारवाही अर्कोतिर। अहिले अर्जेन्टिनी फुटबल इतिहासकै कठिन मोडमा छ। के यो प्रतिबन्धले अर्जेन्टिनालाई कमजोर बनाउला वा अझ बलियो भएर फर्कन मद्दत गर्ला? अब सबैको नजर कोर्ट अफ आर्बिट्रेसन फर स्पोर्ट्समा छ। यदि त्यहाँबाट पनि अर्जेन्टिनाले राहत पाएन भने उनीहरूले आफ्ना प्रभावशाली खेलाडी बिना नै आगामी ठूला प्रतियोगिताहरू खेल्नुपर्नेछ।